जाने कुरा अभ्यास हुनु पऱ्यो परेन? जस्तै 5 5 को याद भयो, 5 5 याद गरिहाल्ने, 6 6 को याद भएपछि 6 6 को याद गरिहाल्ने, 7 7 7 8 यस्तो क्वेसन आइसकेको छ आएको इक्जाममा होइन। त्यो भए हुनाले जस्तै 5 बाई 5 को मेट्रिक्स भयो, ल हेर्नुहोस् 5 इन्टु 5 को मेट्रिक्स भयो नि। हो, दिएको चित्रमा हामीसँग ठाडो बक्स सङ्ख्या कति छ? 1 2 3 4 5। तेर्सो बक्स सङ्ख्या कति छ? 1 2 3 4 5, 5 बाई 5 को छ नि त। भने जतिमा बराबरी छ त्यहाँदेखि हेर्नुहोस् त, बराबरी भएको सङ्ख्या 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square होइन। हामीले के पत्ता लगाउँदैछौँ त? वर्गको सङ्ख्या। दिएको चित्रमा वर्गको सङ्ख्या पत्ता लगाइराखेका छौँ, नम्बर अफ स्क्वायर होइन। हामीले दिएको चित्रमा भएका कतिवटा स्क्वायर छन् त भन्ने हामीले पत्ता लगाइरहेको छौँ। त्यसमा चाहिँ हामी के गर्छौँ, यदि दिएको चित्र ठाडो बक्सको सङ्ख्या र तेर्सो बक्सको सङ्ख्या बराबरी छ भने बराबरी भएको सङ्ख्यादेखि एकसम्मका सङ्ख्याहरूको स्क्वायर नम्बर जोड्ने। जस्तै 5 को 25, 4 को 16, 3 को 9, 2 को 4, 1 गऱ्यो, कति आयो? 55 आयो। ठिक छ। बराबरी भएको सङ्ख्यादेखि एकसम्मका सङ्ख्याहरूको स्क्वायर नम्बर जोड्ने। अब सकिन्छ? ल लेख्नु त च्याटमा। ल अब सकिन्छ यस्तो क्वेसन आउँदा? अब स्क्वायर पत्ता लगाउन सकिन्छ मेट्रिक्सभित्रको? ट्याक्कै लेख्दै जाने, अनि तपाईँले च्याटमा लेखाउँ त सकिन्छ है। ल ओके, ल एउटा क्वेसन बनाउनुहोस् त साथीहरू, म सँगसँगै कपीमा बनाउनुहोस् है, अनि अभ्यास गर्न सजिलो हुन्छ। एउटा 4 बाई 4 को मेट्रिक्स बनाउनुहोस् त पहिला, कपीमा बनाउनुहोस् है। सबैले बनाएर अभ्यास गर्ने, हेरेर बसेर मात्र हुँदैन। ल ल अब यसको ल ल अब निकाल्नु, सबैले कपीमा निकाल्नु। बिन्ताजी बिग्रियो, अलि फास्ट गर्ने भएर बिग्रियो नि होइन। ल सबैले निकाल्नुहोस् एन्सर। यसमा वर्गको सङ्ख्या कति छ? Number of square, number of square, square ल नम्बर अफ स्क्वायर काउन्ट गर्नुहोस् ल सबैले है, सबै साथीहरूले गर्नुहोस् है त। सेयर ग्रुपमा कि ग्रुपहरूमा तिमीहरूले सेयर त गर्दैनौ। ल ल ठिक छ, साथीहरूको एन्सर फरक फरक आइरहेको छ। अब म भन्छु है, हामीले रेगुलर चित्रमा स्क्वायरको सङ्ख्याहरू बराबरी भएको अवस्थामा कसरी निकाल्ने सर भनेर भर्खर सिकियो। यस्तो साइडमा जोडेको क्वेसन इक्जाममा धेरै परीक्षाहरूमा सोधेको छ होइन, मेट्रिक्समा साइडमा जोडेर स्क्वायरको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर होइन। अब त्यसो हो भने अब यो बाहिरपट्टि बक्सहरू थपिए होइन, बाहिरपट्टि थपिएको छ भने हामीले के गर्नु पर्यो भन्दा सुरुमा हामीले रेगुलर आकृति हामीले सिधा निकाल्न सक्ने कहाँ हो त, त्यतिको चाहिँ पहिला निकालौँ। जस्तो अब यहाँ हेर्नुहोस् त, हामीले सिधा सिधा निकाल्न सक्ने त यो रेगुलर चित्रमा होला नि त। यसमै 1 2 3 4 1 2 3 4, यो 4 बाई 4 को मेट्रिक्स त यतिमा त हामीले सिधा सिधा निकाल्न सक्छौँ नि साथीहरू, सकिन्छ कि सकिँदैन? यतिमा त हामी सिधा सिधा निकाल्न सक्छौँ नि।
बाहिर जोडिएको चित्रहरूलाई सुरुमा छोडिदिउँ। पहिला सुरु हामीले के गर्ने त भन्दा रेगुलर हामीले कतिसम्म चाहिँ हामीले पत्ता लगाउन सकिन्छ होइन, एउटा फर्मेटमा भएको फ्याट्टै निकाल्न सक्ने कति हो त आफूले, त्यसको चाहिँ निकाल्नु ठुलो चित्र। जस्तै यतिमा हेर्नुहोस् त, 1 2 3 4 1 2 3 4 भयो, 4 बाई 4 को मेट्रिक्स छ भने यसमा यति भित्र भएको स्क्वायरको सङ्ख्या कसरी पत्ता लगाउँछौँ त भन्दा 4 square plus 3 square plus 2 square plus 1 square गरेर हामीले यसरी पत्ता लगाउँछौँ। 4 square 3 square 2 square 1 square गरेर पत्ता लगाउँछौँ। हेर्नुहोस् त, 4 चौको 16, 3 3 9, 2 दुना 4, 1 1 1 गरेर यसरी हामीले 30 पत्ता लगायौँ। यो 30 भनेको के हो भन्दा यो बिचको ठुलो चित्रमा, बिचको ठुलो भागमा कतिवटा रहेछन् त 30वटा रहेछन् भन्ने थाहा पायौँ। अब यसपछि कुनै एउटा साइड, यो त सबै साइडमा बराबरी छ, सबै साइडमा बराबरी छ। तपाईँले यो एउटा साइडको मात्रै गर्नुभयो भने यो एउटा बाहिर आएको भागमा जति छ यसमा पनि वर्गको सङ्ख्या त्यति नै हुन्छ, यसमा पनि त्यति नै हुन्छ, यसमा पनि त्यति नै हुन्छ नि, हुन्छ कि हुँदैन? हुन्छ। त्यसो यो एउटा साइडमा कतिवटा रहेछ नि त नम्बर अफ स्क्वायर? ल गनौँ, सबैले गनौँ, कतिवटा छ लेख्नु त च्याटमा। यो एउटा साइडमा कतिवटा छ, कति कति निकाल्नुभयो? अब यहाँ गनौँ, हेर्नुहोस् है, वर्गको सङ्ख्या यो यति बाहिर आएको चित्रमा कतिवटा वर्ग बन्दो रहेछ? 1 2, हेर्नु है, गर्नु है सँगसँगै, 3 4, अनि यो ठुलो एउटा के भयो त 5। यो त बराबरी हो नि त, 2 बाई 2 को बराबर, यो ठुलो एउटा 5, यतिसम्म 5वटा देख्नुभयो एउटा साइडमा, 1 2 3 4, यो ठुलो एउटा 5। तर हामीले अगाडि त्रिभुज गन्दाखेरि ट्रायङ्गल काउन्ट गर्दा पनि के सिकेका छौँ भन्दा यदि दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन् भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ र त्यही नयाँ चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्छ। दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन् भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ, चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ र त्यही नयाँ चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्छ। जस्तो अब यहाँ नजिक हेर्नुहोस् त, 1 2 3 4 ठुलो एउटा 5 5, अनि यो बाहिरको चित्र छुट्टै हो, यो ठुलो चित्रभित्र यो ठुलो चित्र त छुट्टै हो भने यसको आधा बाहिर आधा भित्र भएको चित्र हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् है साथीहरू, यहाँबाट हेर्नुहोस् त, यहाँबाट गएर यति हेर्नु, यसको आधा भाग बाहिर आधा भाग भित्र भएको, यो एउटा स्क्वायर हो कि होइन साथीहरू? यो एउटा स्क्वायर हो कि होइन? हेर्नुहोस् त, आधा बाहिर आधा भित्र भएको यो एउटा स्क्वायर हो कि होइन? हो, यो जोडिएको चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्छ कि जोडिएको चित्र पत्ता लगाउने हाम्रो काम के रहेछ? दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन् भने जहिले पनि त्यो जोडिएर बसेको चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्छ। 1 2 3 4 ठुलो 5, यो आधा बाहिर आधा भित्र भएको यो एउटा जोड्दा कति भयो त 6वटा भयो, प्लस 1, 5 प्लस 1 6। एउटा साइडमा कतिवटा रहेछन् त यहाँ 6वटा रहेछ नि। अब यो एउटा साइडमा 6वटा वर्गको सङ्ख्या बन्छ भने यो साइडमा पनि 6वटा बन्छ, यसमा पनि 6वटा बन्छ, सेम यो चित्र यसमा पनि 6वटा बन्छ। 6 प्लस 6 प्लस 6 प्लस 6, 6 चौको 24, 30 प्लस 24 गर्दा कति आयो त 54। ल मुसुक्क हाँस्नुभयो? लोकेन्द्र विष्टजी हाँसियो? क्लियर? सबैजना क्लियर हुनुभयो? लुकेको चित्र हो, यही पत्ता लगाउनु पर्यो। 1 2 3 4, यो ठुलो एउटा 5, यतिमा 5वटा भए, तर यो ठुलो यो स्क्वायर यो ठुलो मेट्रिक्स र यो बाहिरको मेट्रिक्समा आधा बाहिर आधा बाहिर आधा भित्र भएको, यहाँबाट हेर्नुहोस् त 2 बाई 2 भएको एउटा यो स्क्वायर हो। यस्तो जोडिएको चित्र चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो कि जिन्दगीमा यी हो, यही कुराले चाहिँ तपाईँलाई एन्सर चाहिँ फाइनल गराउँछ। ठिक छ? सेम यस्तै एउटा क्वेसन दियो भने मिलाउन सकिन्छ? सेम क्वेसन, अब सेम क्वेसन एउटा बनाउँछु, मिलाउनुहोस् है त। ओके छ? म सक्छु सर भन्ने हो नि त, मिलाउन सकिन्छ? ल ल 5 इन्टु 5 को मेट्रिक्स बनाऊँ पहिला। 1 2 3 4 5, 1 2 3 4 5 हैन। ल यसमा पत्ता लगाउनुहोस्। यसमा वर्ग तल दिएको चित्रमा वर्गको संख्या पत्ता लगाऊ। तल दिएको चित्रमा वर्गको संख्या पत्ता लगाऊ। ल निकाल्नुहोस् सबैले। आइसक्यो, राजनजीले, अनुपमाजीले, सयस पटेलजीले एन्सर लाउनु भएको छ, दीपकजीको आयो, विनिताजीको आयो, प्रशंसाजीको आयो, आर्यनजीको आयो, सन्जुजीले निकाल्नुभयो, निरजजीको आइसक्यो, कमलाजीको आयो। ल अरू अरू साथीहरू, कपेन्द्रजीको, सुशीलजीको, विष्णुजीको आइसक्यो, पलजीको आयो, उर्मिला तामाङजीले एन्सर लाउनु भएको छ। अरू ल रिताजी, धेरै साथीहरूको एन्सर आएको छ है। ल अरू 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 साथीहरूले एन्सर धमाधम एन्सर लाउनु। तल दिएको चित्रमा वर्गको सङ्ख्या कति छ पत्ता लगाउनुहोस्। ल सबैले अझै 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 एन्सर लाउने सबैले गर्ने साथीहरू। यत्तिकै ट्वाल्ल परेर हेरेर बसेर चाहिँ प्रगति हुँदैन नि, फेरि कपीमा बनाउने प्र्याक्टिस गर्नुपर्छ। अनि कहिलेकाहीँ आफूलाई सजिलो लाग्यो भने त्यस्तो सजिलो कुरो त झन् क्लासमा धेरै प्र्याक्टिस गर्ने कि, क्लासमै धेरै प्र्याक्टिस गरेर त कतिपय कुरा त क्लासमै क्लियर हुन्छ नि त, होइन कोपिलाजी? ल अब म गनौँ, अब म काउन्ट गरौँ, सबैको सकियो। ल जसको जहाँ मिल्छ त्यो त्यहीँ खुसी भइहाल्नु है, जसको जहाँ मिलेको छ त्यो त्यहीँ खुसी भइहाल्ने। ऊ रेशमजीले त 105कै 3 लगाइसक्नु भयो। ल हेर्नुहोस् है, ल अब यहाँ हेर्नुहोस्, पहिला सुरु हामीले यस्तो साइडमा चित्र जोडिएको छ भने सुरुमा हामीले रेगुलर चित्र चाहिँ कहाँ गर्न सकिन्छ त? हामीले यसको रेगुलर चित्र, ठुलो चित्र जहाँ चाहिँ हामीले पत्ता लगाउन सक्छौँ त्यो चाहिँ पत्ता लगाउनु पर्यो सुरुमा। जस्तै यहाँ हेर्नुहोस् त, यो ठुलो यो चित्र त हामीले सुरुमै गर्न सकिन्छ नि, यो त सुरुमै काउन्ट गर्न सक्नुहुन्छ बराबरी भएको अवस्थामा। कति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्दा 1 2 3 4 5, 1 2 3 4 5 भनेको यो यति भाग त यो 5 बाई 5 को मेट्रिक्स रहेछ नि, यो 5 इन्टु 5 को रहेछ भने यो पहिला सुरु यो बराबरी भएको अवस्थामा चाहिँ कसरी गर्नुहुन्छ त? 5 इन्टु 5 भनेको कति हो लेख्नु त च्याटमा। बराबरी भएको यदि दिएको मेट्रिक्समा ठाडो बक्सको सङ्ख्या र तेस्रो बक्सको सङ्ख्या बराबरी छ भने बराबरी भएको नम्बरदेखि एक नम्बरसम्मका सबै सङ्ख्याहरूको स्क्वायर नम्बर जोड्ने। त्यो भनेको 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square, 25 16 9 4 1। ल हेर्नुहोस्, यति गर्दा कति आयो त हाम्रो 55 आयो। आयो कि आएन? यति गर्दा हाम्रो के आयो त 55 आयो। पहिला सुरु हामीले रेगुलर चित्र जहाँ चाहिँ हामीले सिधा सिधा गर्न सक्छौँ त्यति काउन्ट गऱ्यौँ हामीले, हो। अब हामीले यहाँ यति यति चाहिँ हामीले ठुलो चित्र गऱ्यौँ। अब यसपछि हाम्रो काम के हो त? बाहिर जोडिएको चित्रलाई काउन्ट गर्ने। बाहिर थपिएको मेट्रिक्समा कतिवटा स्क्वायर रहेछ त, वर्गको सङ्ख्या कतिवटा रहेछ त? अब यहाँ गनौँ है, कतिवटा छ बाहिरकोमा, ल भन्नुहोस्। 1 2 3 4 5 6, अनि यो 2 बाई 2 को यो यतिले 7, फेरि यहाँ बिचबाट तल आयो 8, यहाँ बाहिर कतिवटा रहेछ नि त 8वटा। भनेको हाम्रो यहाँ कति भयो त 55 प्लस 8 भयो। 55 प्लस 8 कति भयो त हाम्रो 63। 63 आउने कसको आएको थियो फर्स्टमा? 63। 63 आयो नि त होइन। यो बाहिर यता अगाडि 55, 1 2 3 4 5 6, यो 2 बाई 2 को 7, यो 2 बाई 2 को 8 गरेर 55 प्लस 8 गर्यो, 63 को त 63 निकालियो। 63 आउने जति मुसुक्क हाँस्ने, तर 63 त एन्सर होइन। किन होइन त भन्दाखेरि मैले अघि तपाईँहरूलाई भनेको छु, यदि दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेको छ भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ, त्यो नयाँ चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्यो कि साथीहरू। चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ र त्यो नयाँ चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्यो होइन। त्यो भनेको चाहिँ हेर्नुहोस्, योभन्दा अगाडिको यो ठुलो चित्र एउटा, यो बाहिरको सानो चित्र एउटा, यो ठुलोमा रहेछन् हाम्रो 55वटा, यो बाहिरकोमा रहेछ 8वटा, तर दुवैतिर बाहिरभित्र भएका वर्गको सङ्ख्याहरू पत्ता लगाउनु पर्यो। कतिवटा छन् त? अब हेर्नुहोस् है, अब यहाँबाट हेर्नुहोस् त, 1 म यसलाई व्हाइट पेन युज गरेँ। 1 2 1 2 2 2 2 बाई 2 को यो अर्को एउटा स्क्वायर थपियो कि थपिएन? यो 2 बाई 2 को एउटा यो स्क्वायर थपियो नि। ल हेर्नुहोस्, नयाँ भयो कि भएन? 2 बाई 2 को जसको आधा भाग बाहिर छ आधा भाग भित्र छ भने यो एउटा नयाँ चित्र एउटा यो हो। यस्तो बाहिरभित्र भएका वर्गहरू जोड्नु पर्यो, 1 1। अनि त्यस्तै यहाँ नजिक आएको यसको तल फेरि ल हेर्नुहोस् त, ए यहाँ अर्को एउटा थप्यो, 1 2 1 2 भएको यो यहाँबाट यसरी तलपट्टि जोडेर आएको दुईटा भनेपछि बाहिरभित्र भएको एउटा यो यतिसम्म 1, अर्को यतिबाट आयो 1 2, 63 प्लस 2 65। धेरै साथीहरूले 65 एन्सर लाउनु भएको थियो। कति रहेछ त्यो एन्सर? 65 लाउनु साथीहरू मुसुक्क हाँस्नुहोस्। हाँस्यो, तर एन्सर त 65 होइन। तपाईँले यहाँ नजिकै 2 बाई 2 को एउटा यो भेटाइरहनु भएको छ, तर त्यस्तै अर्को 3 बाई 3 को पनि त स्क्वायर हुन्छ नि। यहाँबाट हेर्नुहोस् त, 1 2 3 यति हेर्नुहोस् है, अनि यहाँबाट 1 2 3, अनि यो ठुलो चाहिँ यो स्क्वायर होइन त। हेर्नुहोस् त, बराबरी भएको चारै साइड बराबरी भएकोलाई हामी स्क्वायर भन्छौँ भने यहाँबाट 1 2 3 1 2 3 यो 3 बाई 3 भएको यो चाहिँ एउटा स्क्वायर भएन त, यो ठुलो एउटा। ल हेर्नुहोस्, ठुलो एउटा स्क्वायर रहेछ कि रहेनछ? हेर्नुहोस् त, ठुलो स्क्वायर के 1 2 1 2 3 1 2 3 3 बाई 3 भएको यो ठुलो स्क्वायर देख्नुभयो सबैले? ल हेर्नुहोस्, त्यसो भए एन्सर कति रहेछ त? 65 प्लस 1 66। कति रहेछ साथीहरू एन्सर? कसले लाउनु भएको थियो? फर्स्टमा 66 कसको आएको थियो? लेख्नु त च्याटमा, फर्स्टमा 66 कसको आएको थियो? तर एन्सर त 66 पनि होइन, होइन? मेरो भनेर मजाले लेखिरहनु भएको छ, मिल्यो भनिरहनु भएको होला। 66 पनि होइन, झन्डै मिलेको हो। यहाँ हेर्नुहोस् है, यहाँबाट 1 2 3 आएको एउटा प्रश्न, एउटा स्क्वायर भेटाउनु भयो भने अनि ऊ यो बिन्दुबाट हेर्नुहोस् त, हो यही हो नभेटाएको साथीहरूले, 1 2 3, अनि यहाँबाट 1 2 3 यो ठाउँसम्म आएको अर्को एउटा स्क्वायर बन्दैन त, यो ठाउँसम्म आएको अर्को एउटा स्क्वायर बन्दैन त, यो अर्को एउटा थप स्क्वायर बन्यो कि बनेन? ल हेर्नुहोस्, यहाँबाट 1 3 बाई 3 को एउटा थपियो। हेर्नुहोस् है सबैले, मैले हातले देखाइरहेको छु, यो बाहिरको 3 3, अनि यो बिचको भागबाट हेर्नुहोस्, यो बिचको भागबाट तपाईँको यो भागसम्म आइपुग्दाखेरि अर्को एउटा पनि वर्गको सङ्ख्या थपिन्छ भने 66 प्लस 1 67। फाइनल्ली कतिवटा रहेछ त? 67वटा रहेछ। सबैजना खुसी हुनुभयो नि? फाइनल्ली एन्सर चाहिँ 67 रहेछ। तर हामीले बिचमा त सबको एन्सर मिलाउँदै ल्यायौँ नि त। अब मुसुक्क हाँस्नुहोस्, कसको आएको थियो 67, त्यो साथी चाहिँ मुसुक्क हाँस्नु पर्यो। 2 कम भएर रहेछ। 65 आउनेको 2 नपुग्या त हो नि, अरू त 65सम्म त ल्याएकै हो नि। ल हेर्नु त जिन्दगी, तपाईँले गनेर 65सम्म पुर्याउनु भयो, 2 पुगेन नम्बर आउँदैन। ल हेर्नु, गनेर 66 पुर्याउने पनि साथीहरू धेरै हुनुहुन्छ नि। तपाईँले यत्रो गर्नु 66वटासम्म गर्नुभयो, तर त्यो एउटा गर्न पुगेन, 67 पुगेन भने त रङ हुँदो रहेछ नि। यही हो जिन्दगीको सङ्घर्ष भने यही हो कि तपाईँले गरेर जाँदा त्यो फाइनली पुरै मिल्दा मात्रै सफल हुने हो नि। हेर्नु त 66वटासम्म गर्दा पनि एन्सर आएन, नम्बर पाइएन नि। गनेको त हो नि त मान्छेले, 67वटा नगर्नेसम्म राइट एन्सर भएन। के छ साथीहरू, ल भन्नुहोस् के सर यो गन्न झन्झेट भयो, यसलाई फ्याट्ट भन्न सिकाइदिनुहोस् भन्ने इच्छा छ कसैको? सर यो गने जोडेको चित्रले साह्रै दुःख दियो, यसलाई यो जोडेका चित्र नगरिकन सिधै यसको एन्सर फ्याट्ट भन्न पाए, मुसुक्क हाँसेर बेलुका खाना थपेर सुत्ने खाएर भन्ने छ कसैलाई? कसैको इच्छा त्यो छ भने भन्नुहोस् है, म त्यो इच्छा नै पुरा गरिदिन्छु नि फेरि। भनेपछि एम्बिसनमा पैसा तिरेको सब असुल उपर गर्ने इच्छै छ योचोटि। सबै असुल नि हो पैसा। ल ओके, त्यसो एकैचोटि बुझेँ सर भन्नुहोस् है। ल अब सबैले हेर्नुहोस् है त। अब यस्तो क्वेसनको साइज ठुलो ठुलो आउन पनि सक्छ, ठुल्ठुलो साइज भएको क्वेसनहरू आउँछ, इक्जाममा गन्दाखेरि त्यही भएर टाइम लाग्छ। हामीले यसलाई जति सक्यो त्यति सर्टकट बनाउने हामी प्रयत्नमा हुन्छौँ होइन। अब हाम्रो जिन्दगी नै अब सर्टकट बनाउने इच्छामै छौँ हामी होइन। लोकसेवा पढ्न आउने विद्यार्थीलाई सर्टकट भने चाहिँ बल्ल हाँस्न मन लाग्छ होला।
ल अब हेर्नुहोस् है, अब एकैचोटि है साथीहरू, एकदम सिरियस भएर, एकदम सिरियस पाराले हेर्ने। मैले बुझ्नुभयो भन्दा बुझेँ सर भन्ने है सबैले। पहिला सुरु हामी रेगुलर चित्र, हामीले रेगुलर चित्रमा कति चाहिँ काउन्ट गर्न सक्छौँ त्यो गर्ने। यो 55 निकालेकोसम्म समस्या छ कसैलाई? ल लेख्नुहोस् त, यो 55 निकालेकोसम्म समस्या छ निरज रावतजी? छैन नि, 55सम्म त सबैको मिल्छ हो। यदि रेगुलर मेट्रिक्सको बाहिर साइडमा चित्रहरू थपिएका छन्, रेगुलर मेट्रिक्सको बाहिर साइडमा चित्रहरू जोडिएको छ, थप मेट्रिक्सहरू जोडिएका छन् भने कस्तो अवस्थामा थप मेट्रिक्सहरू जोडिएको छ भने जहिले पनि जोडिएको रेखामा भन्नु त एकचोटि, थप मेट्रिक्सहरू जोडिएका छन् भने जोडिएको रेखामा ठाडो नम्बरिङ गर्ने। याद गर्नु, याद गर्नु। जस्तो यो पहिलो मेट्रिक्स, यो साइड होइन सहायक मेट्रिक्स छ, जोडिएको छ भने यो जोडिएको रेखामा ठाडो नम्बरिङ गर्ने। 1 2 3 जोडिएको रेखाको रेखा जता जोडिया छ त्यो रेखा जोडिएको रेखामा ठाडो नम्बरिङ गर्ने। जता रेखा जोडिया छ त्यो रेखा अनुसार चाहिँ तपाईँले नम्बरिङ गर्ने, रेखा अनुसार नम्बरिङ गर्ने है। जस्तै यसरी जोडियो, यो जताबाट रेखा जोडिया छ जोडिएको रेखामा, जोडिएको रेखामा नम्बरिङ गर्ने 1 2 3। अनि यो नम्बरहरूलाई जोड्ने, यो जोड्दा कति आयो? 1 + 2 + 3 जोड्दा 6 आयो, आयो कि आएन? आयो। फेरि 1 2 3 यो जोड्दा कति आयो? जोड्दी यो कति आयो? 6। 6 + 6 जोड्यौँ, 6 र 6 जोड्दा कति आयो? 12। त्यसो भए 55 + 12, 55 + 12 जोडिदिउँ कति आयो त? 67। ल हेर्नुहोस्, बुझिबक्स्यो? यदि रेगुलर मेट्रिक्समा साइडमा चित्रहरू जोडिएका छन् भने जहिले पनि चित्र जोडिएको साइडको ठाडो नम्बरिङ गर्ने, जहिले पनि चित्र जोडिएको साइडको ठाडो नम्बरिङ गर्ने, ती गरिएका नम्बरहरूलाई जोड्ने, जति आउँछ त्यसलाई फाइनल्ली जोडिदिने र मुसुक्क हाँस्ने। बुझिबक्स्यो कि बक्सेन? हो बुझिबक्स्यो। जस्तै अब यसमा सबै स्क्वायरको मेट्रिक्समा तपाईँलाई स्क्वायरको सङ्ख्या पत्ता लगाऊ भन्यो भने जुन प्रश्नमा नि यो गर्न मिल्छ। जोडिएको रेखामा ठाडो नम्बरिङ गर्ने, मुसुक्क हाँस्ने। मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस् है साथीहरू जिन्दगीमा, अरू जे भए पनि मुसुक्क हाँस्न चाहिँ नबिर्सिने। ल हेर्नुहोस्, हो अघि हामीले यो क्वेसन गरेको हो नि त भर्खर अगाडि। पहिला सुरु हामीले रेगुलर चित्र गन्न सक्ने चित्र यो कति 4 × 4 को मेट्रिक्स छ भने यतिमा हाम्रो 30 आयो। अब कुनै एउटा साइडमा जोडिएको, जस्तै यसमा चारैतिर जोडिया थियो, अनि एउटा साइडमा जोडिएको पत्ता लगायौँ भने त यसमा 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 त बराबरी हुन्छ भने यसको कसरी पत्ता लगाउनुहुन्छ? यो बाहिर छुट्टै छ, यो भित्र छुट्टै छ नि। जोडिएको रेखा यो रेखा जोडिएको रेखामा 1 2 1 र 2 जोड्दा यो कति भयो? 3। फेरि 1 2 1 + 2 जोड्दा यो कति भयो? 3। 3 + 3 6, यो 6 भयो, यो पनि 6, त्यसो भए यो पनि 6, यो पनि 6, 6 चौको 24। ल हेर्नुहोस्, यसरी एन्सर निकाल्ने कि खोइ त बुझिबक्स्यो? क्लियर? अब मैले यस्तै एउटा क्वेसन देखेँ भने फर्स्टमा एन्सर कसले मिलाउनुहुन्छ ल भन्नुहोस् त? सेम यस्तै क्वेसन एउटा दियो भने फर्स्टमा म मिलाउँछु भन्ने को हुनुहुन्छ? हुनुहुन्छ कोही फर्स्टमा मिलाउँछु भन्ने? म छु सर भन्ने। यो वर्ष नाम कसले निकाल्ने हो? यो वर्ष नाम कसले निकाल्ने हो? कसको नाम निकाल्ने हो यो वर्ष? मेरो भन्ने, हाम्रो नभन्ने। हाम्रो भन्यो भने त आयोगमा भएन, पुग्दैन, कोटै पुग्दैन हाम्रोवालाहरूको। मेरो यो वर्ष सेवा प्रवेश कसले गर्ने हो? मैले। बस यति भए त भइगयो नि, होइन? ल है त, कसको हुँदो रहेछ अब यहाँ पत्ता लगाऊँ है त। ल 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8, यो 6 × 7 को छ है, ए 8, 6 × 8 को छ। ल पत्ता लगाउनुहोस् यसमा।
ल अब यसमा कतिवटा वर्गको सङ्ख्या छ पत्ता लगाउनुहोस् है। Number, count the number of square in this given figure. हेरिरहेको छु है साथीहरू मैले। रिताजीको फर्स्टमा एन्सर आएको छ, मिलेको छ कि छैन? फर्स्टमा आएको छ। निरज राउतजीले नै एन्सर निकाल्नुभयो। मालती पौडेलजीको एन्सर आइसक्यो, थर्डमा एन्सर। तपाईँ लेखिरहनु भएको छ, मिलेको छ कि छैन? अहिले हामी यहाँ भेरिफाई गर्छौँ है। नवीन शाहजीले फर्स्टमा बिगार्नुभयो, क्रिसजीको नै आइसक्यो, प्रदीपजी, अब सुजिताजी, असन प्राजुलीजीको आयो, रन्जिता गुरुङजीको आयो, गङ्गाजीको, जानुकाजी, सुशील खड्काजीको, सत्येन्द्रजीको आयो, दिपकजी, रेशमजीको आयो, अरू राहुल यादवजीको नि आइसक्यो, लक्ष्मीजीको आयो, पुष्पाजीको आयो, कपेन्द्रजीको नि आइसक्यो एन्सर, सरोजजी, विमलाजीको आयो, ल सुमनजी, ल अब ठिक छ, सन्ध्याजीको नि आएको छ। अब मिलेको छ कि छैन चाहिँ चेक गर्नु बाँकी छ है साथीहरू, एन्सर आएको छ मात्र भनेको मैले। ल अरू अरू साथीहरूले एन्सर लाउने फटाफट फटाफट दिएको चित्रमा count the number of square in this given figure. सबैले सबैले लाउनु है, राइट एन्सर निकाल्नुपर्छ नि साथीहरू। आइसक्यो एन्सर? ल ल ठिक छ, अब काउन्ट गरौँ है त साथीहरू। अब यहाँ हेर्नुहोस्, पहिला सुरु हामी बराबरी भएको अवस्था 1 2 3 4 5 6 हो, 1 2 3 4 5 6। ल हेर्नुहोस्, पहिला सुरु तपाईँले यो बराबरी भएको त गर्न सक्नुहुन्छ नि, यो 6 इन्टु 6 सम्म बराबर रहेछ। यो 6 इन्टु 6 को कति आयो पहिला सुरु त्यो निकाल्ने। अब 6 इन्टु 6 पनि निकाल्न नसक्नेले चाहिँ चम्चामा पानी तताएर खाने होइन। ल हेर्नुहोस्, 6 square plus 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square. ल हेर्नुहोस्, 1 को स्क्वायर। ल अब यति गर्ने। ल अब यति गर्दा कति आयो? यो सबैलाई स्क्वायर नम्बर जोडिदिनुहोस्, 36 25 plus 16 plus 9 4 1 जोड्दा कति आयो? 91 आयो। 91 को 91, यतिसम्म सबैको क्लियर छ। यतिसम्म जोड्दा 91 आयो, 55 प्लस 36 91 आयो होइन, सबैको आयो। अब जोडिएको चित्र गर्ने हो नि साथीहरू। अब जोडिएको यदि थप जोडियो, बढी भयो बक्सको सङ्ख्या बढी भयो भने के गर्ने त? ल भाषा अघि मैले भनेको भाषा कसलाई याद छ? बढी भएको छ, सङ्ख्या बराबरी भन्दा बढी देखिनु भएको छ भने के भाषा चाहिँ तपाईँले याद गर्नुभयो त? जोडिएको रेखाको ठाडो नम्बरिङ गर्ने, त्यो रेखा अनुसारको नम्बरिङ गर्ने। जस्तै अघि ठाडोमा बढी थियो, ठाडो गर्नु भइरहेछ, अब यो जोडिएको रेखा त यो रेखा हो नि त, यो रेखा जोडिएको रेखा अनुसारको चाहिँ नम्बरिङ गर्ने कि सिधा यो रेखामा जोडिरहेछ नि साथीहरू। अब तपाईँले 1 2 1 2 1 2 1 2 1 2 गर्नुभएको छ, कति साथीहरूले मिल्दैन। जोडिएको रेखामा नम्बरिङ गर्ने, जोडिएको रेखामा नम्बरिङ गर्ने, जोडिएको रेखामा नम्बरिङ गर्ने। ल हेर्नुहोस्, जोडिएको रेखामा नम्बरिङ गर्ने 1 2 3 4 5 6, यही हो झुक्किने ठाउँ। त्यो क्वेसन पनि मैले यहीँ गराइदिएँ कि 1 2 3 4 5 6। अब यही जोड्ने त हो नि सम, यो दुईवटा जोड्ने। ल हेर्नुहोस्, 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 15 15 6 21, यति जोड्दा 21, यो जोड्दा पनि 21, अनि 21 प्लस 21 जोड्दा कति आयो त हाम्रो 42। ल हेर्नुहोस्, 3 9 1, ल हेर्नुहोस् एन्सर कति आयो 133, 133 एन्सर आयो होइन त। फर्स्टमै नि मिलाउनु भएको थियो, फर्स्टमा कसले एन्सर लेख्नु भएको थियो? मैले नाम भनेको थिएँ नि। हो, जोडिएको रेखा जता छ त्यो रेखासँगै के जोडिएको रेखा जता जोडिन्छ त्यही रेखासँगै चाहिँ तपाईँले नम्बरिङ गर्ने है। जोडिएको रेखासँगै नम्बरिङ गर्ने, जोडिएको रेखासँगै नम्बरिङ गर्ने।
मिल्यो? अब यहाँ साथी 1 2 1 2, यो 1 2 गर्नु भने यो जोडिएको होइन नि त, जहाँ जोडिएको छ त्यो रेखा अनुसार गर्ने कि। जस्तो अब कहिलेकाहीँ चाहिँ तेस्रोपट्टि बढी हुनसक्छ नि, जस्तो यस्तो भयो मानौँ, चित्र कता छसँग तपाईँले अर्थै राख्नु पऱ्यो। ल हेर्नुहोस्, यो चित्र भयो, ल हेर्नुहोस् होइन, ल यो चित्र भयो। अब हामीसँग यहाँ 1 2 3 4, 4 इन्टु कति छ, 1 2 3 4 5 6 7, 4 इन्टु 7 को मेट्रिक्स छ हेर्नुहोस्। अब पहिला के गर्नुहुन्छ, 4 इन्टु 7 को मेट्रिक्स के गर्नुहुन्छ, 4 इन्टु 7 को मेट्रिक्स के गर्नुहुन्छ? इरेगुलर हुँदा पनि यही गर्ने हो। जस्तै यहाँ हेर्नुहोस्, 1 2 3 4, पहिला बराबरी भएको अवस्था, बराबरी भएको अवस्था, यी बराबरी थोथोरै भएको 5वटा 6वटा वर्ग त तपाईँहरू गनिहाल्नुहुन्छ नि, 5वटा 6वटा स्क्वायरको सङ्ख्या गनिँदैन त, गनिहालिन्छ नि। यो धेरै मेट्रिक्समै हो के गाह्रो हो नि। ल अब यहाँ हेर्नुहोस्, अब यति गर्दाखेरि कति हो, 4, अब यो यति चाहिँ 4 इन्टु 4मा बराबरी भयो भने 4 square plus 3 square plus 2 square plus 1 square गर्नुभयो, 16 9 4 1 यति गर्नुभयो। ल हेर्नुहोस् है, भनेपछि यति गर्दा कति आयो तपाईँको, 30 आयो, 30को 30 आयो नि। अब तपाईँको यो साइडमा जोडिया छ नि, अब जोडिएको रेखा कता छ त, ल हेर्नुहोस्, पहिला चाहिँ जोडिएको रेखा तान्नु पऱ्यो नि। अब मिस्टेक गर्नु त, अब मिस्टेक गर्नेले अहिले त्यहाँ चुक्कु लाएर दुईचोटि उठबस गरिहाल्ने होइन। रेखा कता जोडियो त, यही रेखा, यी रेखा तान्ने, कुन चित्र जोडिएको पोइन्टको रेखा तान्ने। अब यो रेखा अनुसार नम्बरिङ गरिदिनुहोस् कि 1 2 3 4 1 2 3 4 1 2 3 4, यही नम्बरहरू जोड्नुहोस्। यति जोड्दा 10, त्यसो भए यो जोड्दा पनि कति आउँछ 10, यो जोड्दा पनि 10, 10 प्लस 10 प्लस 10 10 त्यहाँ 30, अगाडि 30 थियो, 30 30 कति भयो त 60। ल हेर्नुहोस्, जोडिएको रेखा अनुसारको नम्बरिङ गरिदिने। अब पनि स्क्वायरको क्वेसन आयो बिग्रिन्छ त इक्जाममा। कसको? सन्तोष यादवजीको, मेरो एसएमएसको रिप्लाई दिनु हुँदैन सर, एन्सर पनि हेर्नु हुँदैन किन? होइन, त्यो स्कुल हुँदा छुट्यो होला कि, रिप्लाई नदिने भनेको कहिलेकाहीँ नाम सर र माथि जान्छ नि त, त्यस्तो भएर होला। 10 कसरी आयो? कसको? रिङ्कु सिंहजीको 10, यो जोडेको नि, यो 1 प्लस 2 3 3 3 6 6 4 10, यसलाई जोडेको, यी नम्बरहरू जोडेको, नम्बरिङ गरेको सङ्ख्याहरूलाई जोडेको। प्रतीकजीको मेरो पनि रिप्लाई आएको छ, नाम भनौँला हाम्रो, यो सकेपछि त नाम भन्ने सेसनै राख्ने भन्ने छ नि त एउटा, होइन त? अहिलेसम्म आएको छैन। शिशिर चापागाईजीको, ल शिशिरजीलाई सबले लाइक फलो सब्सक्राइब सब गरिदिनु होला है। ल अब आइगयो नि, भारी आयो एकैचोटि, देर से आए दुरुस्त आए भने जस्तै हो। ल ल ठिक छ, यसरी हामीले स्क्वायरको काम ठिक, आज स्क्वायरको सक्यौँ होइन त, स्क्वायर मात्र गराएँ मैले तपाईँलाई, अरू गराएको छैन। अब रेक्ट्याङ्गल र क्वाड्रिलेटरको चतुर्भुज र आयतको चाहिँ फेरि म भोलिको क्लासमा सिकाउँछु है। चतुर्भुज आयत चाहिँ भोलि सिकाउँछु, अनि ठ्याक्क खण्ड खण्ड हुँदा टुक्रा टुक्रा सिक्दा तपाईँहरूलाई बेस्ट पनि हुन्छ कि बुझ्न पनि सजिलो हुन्छ। अनि आज फर्स्ट डे यहाँ जोडिनु भएको मी लेख्नु त को को हुनुहुँदो रहेछ? आज फर्स्ट क्लास के आजै आएको को को हुनुहुँदो रहेछ? ल आजलाई सकियो, आज क्लास चाहिँ लिभ गर्दा हुन्छ है साथीहरू। अब मोटिभेसन एक दिन रिस उठ्या बेला गाली गर्ने बेला दिउँला, अहिले पर्दैन। भोलि हामी चतुर्भुज र आयत चाहिँ यसरी नै सिक्छौँ। क्लास एकदम सार्प टाइम 8 बजे आउनु है। आजै जोडिएको फर्स्ट डे, आज जोडिएको साथीहरू मी लेख्नु त को को हुनुहुँदो रहेछ? करुणाजी पुरानै भइसक्यो सर म त भन्नुहुन्छ, ल ठिक छ। सबैको मिसन 82 वालै हो, टोलीहरू सबै 82 नै हो। जस्तै आज फर्स्ट डे आएको साथीहरूको, फर्स्ट डे आउनेहरूको नाम लगाउँ है, फर्स्ट डे आउनेहरू त नाम लिनु पऱ्यो नि। अनि एडमिसन हुनु बाँकी को को हुनुहुन्छ लेख्नु त मी? त्यो भएर नाम लिनु पऱ्यो नि त। कसको? अनमिका छेत्रीजी फर्स्ट हो सर, मेरो नाम ल अनमिकाजीको नि भयो, सानोमायाजीको नि भयो, दिवाकर कुमारजीको नि भयो, सुवर्ण मुक्तानजीको नि भयो, एलिना बोगटीजीको नि भयो, ल दिनेश कुमारजी, विष्णु ओलीजी त हिजो अस्ति नै आउनु भएको थियो जस्तो लाग्छ मलाई, विष्णुजी। कपेन्द्रजी त अघि नाम लगिसक्यो होइन त। ल ठिक छ। ल फर्स्ट फर्स्ट क्लासमै जोडिनु भएको साथीहरू चाहिँ हाम्रो एम्बिसन गुरुको थाहा छँदै होला होइन। एम्बिसन गुरु 015970288 यही नम्बरमा चाहिँ सम्पर्क गर्नु होला है। अनि तपाईँहरूले त्यो प्रि क्वालिफाइङको फर्म भर्नु नि सबैले, लिभ गर्ने, क्लास लिभ गर्ने। ल प्रि क्वालिफाइङको फर्म भर्न नछुटाउनु है, पछि संस्थानहरूतिर जागिर खान काम लाग्छ। ल आज फर्स्ट टाइम जोडेको साथीहरूले मिलेखौँ है। कसको? सुरज सिंह धामीजी। ल ओके, ल त्यसो भोलि टाइममा आउनु होला है। भोलि टाइममा जोडिने सबैजना साथीहरू ठ्याक्कै 8 बजे, बेलुका 8 बजे, बेलुका 8 बजे सार्प टाइममा आउने। नयाँ साथीहरू फेरि कन्फ्युज नहुने। भोलि हामी आज स्क्वायरको क्लियर हुनुभएको छ नि, त्यस्तै म तपाईँहरूलाई चतुर्भुज चाहिँ र आयतको सङ्ख्या पत्ता लगाउने तरिकाहरू। ओके ल, okay, thank you class, see you tomorrow, have a sweet dream सबैजनालाई। ल मैले अलि पहिलेतिर तपाईँकोमै पढेर स्वास्थ्य सेवामा प्रवेश गरेको, अब प्रशासनतिर पनि प्रवेश गर्छु। ल ओके कपेन्द्रजी, बेस्ट अफ लक।